दुबईबाट मृत्यु भएको पार्थिव शरीर एकजना नेपालीको शव आइपुगेको छ। भर्खरै दृश्यमा यहाँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, दृश्यमा यहाँले देखिराख्नु भएको छ। यतिखेर हामी यो त्रिभुवन विमानस्थलमा छौँ। हामी यतिखेर त्रिभुवन विमानस्थलमा छौँ र पाल्पा घर भएका एकजना व्यक्तिको निधन भएको छ दुबईमा र निधन भएर यतिखेर परिवारजनहरू लासलाई रिसिभ गर्न आउनु भएको छ। दृश्यमा यहाँले देख्न सक्नुहुन्छ। शर्मिला वाइबा जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको दिदीको श्रीमान यहाँ यो भेना हुनुहुन्छ उहाँको, जसको चाहिँ निधन भएको छ यतिखेर दुबईमा र निधन भएको आज सातौँ दिनमा पार्थिव शरीर यतिखेर नेपालमा ल्याउन सफल भएको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ दर्शकहरू। दर्शकवृन्द, यतिखेर हामीले दृश्यमा देख्न सक्छौँ जो मृतकको नाम रहेको छ सागर मल्ल रहेको छ। उहाँको घर चाहिँ पाल्पामा रामपुर वडा नम्बर 3 मा रहेको छ। उहाँको मृत्यु चाहिँ दुबईमा भएको थियो केही दिन अगाडि र आज भने उहाँको शव ल्याइएको छ। यो यतिखेर हामी वैदेशिक रोजगार, यतिखेर हामी यो एयरपोर्टमा छौँ दर्शकहरू। हामी त्रिभुवन विमानस्थलमा छौँ र धेरैजना हुनुहुन्छ यहाँ आफन्तजनहरू, सबैजना यतिखेर भावुक हुनुहुन्छ। मृतकको नाम चाहिँ दर्शकहरू, मृतकको नाम सागर मल्ल रहेको छ। पाल्पा जिल्लाको हुनुहुन्छ उहाँ। रामपुर वडा नम्बर 3 का सागर मल्लज्यूको निधन भएको छ। र हामीलाई जानकारी भएअनुसार दर्शकहरू, दर्शकवृन्द, हामीलाई जानकारी भएअनुसार उहाँको पार्थिव शरीर चाहिँ पाल्पामै लगेर अन्तिम दाह संस्कार गर्ने भन्ने कुरो हामीलाई जानकारी भएको छ। र यतिखेर हामीले हेर्न सक्छौँ सब गाडीमा राखिरहेको दृश्य हो यो। नेपालीहरूको जीवन पनि साह्रै अचम्मको छ दर्शकवृन्द, किनकि दुई पैसा कमाउनुको लागि विदेश गएको हुन्छ, तर यसरी बाक्सामा प्याक भएर आउँदाखेरि साँच्चै नै सबैजनाको मन रुन्छ दर्शकवृन्द। आफन्तजनको यतिखेर रुवाबासी चलिरहेको छ।
के के छ उहाँको लगेजहरू केही छ? लगेजहरू केही छ भने ल्याउनुहोस् त। यो भित्र राख्नुपर्ने के छ तपाईँको? उता जाने साथीहरूको के राख्नु छ भने राख्नु छ भित्र।
गुनासो केही कुरा गर्नु पर्दैन है, आफ्नो हक अधिकार सबैले पाउँछ, केही पाउन्न यो कुरा भन्ने कुरा
केही छ लगेजहरू केही छ?
त्यो कुरा मलाई थाहा भएन कि
सुटकेस छ भने यहीँ हालिदिनुहोस्।
पछि आउने होला कोही होला या के होला यहाँ होला,
पाल्पा जिल्लाको सागर मल्ल नाम रहेको एकजना युवाको मृत्यु भएको छ दर्शकवृन्द दुबईमा र आज उहाँको मृत शरीर, पार्थिव शरीर यतिखेर ल्याइएको छ। यो हामी यतिखेर त्रिभुवन विमानस्थलमा छौँ हामी यतिखेर र धेरैजना हुनुहुन्छ, आफन्तजनहरू धेरैजना हुनुहुन्छ। यतिखेर आफन्तजनहरूको रुवाबासी चलिरहेको छ। परिवारजन सबै भावुक हुनुहुन्छ यतिखेर र
त्यहाँ बेहोस भएर छ त्यहाँ मान्छे।
विदेश जाने मान्छेहरू साँच्चै नै यतिखेर दृश्य उभा छ। भर्खरै जानकारी भए अनुसार यहाँनिर श्रीमतीको बिहोस भएको भन्ने कुरो सुनिरहेको छ। श्रीमती जो मृत्यु हुनुभएको छ सागर मल्लको श्रीमती यतिखेर यहाँनिर बिहोस भएको भनेर हामीले देख्न सक्छौँ। श्रीमती बिहोस भएको दृश्य हो यो। साँच्चै नै हामी नेपालीहरूको कति विडम्बना समय छ दर्शकहरू।
बेहोस भयो।
सामाजिक अभियन्ता शर्मिला वाइवाको दिदी हुनुहुन्छ उहाँ चाहिँ, जो यतिखेर बिहोस हुनुभएको छ। मृतकको श्रीमती हुनुहुन्छ उहाँ। सबै आफन्तजनहरू यतिखेर पीडामा हुनुहुन्छ। यति यो समय साँच्चै नै दुःखको समय रहेको छ। आज नेपालमा रहेको एउटा परिवारले आफ्नो परिवारको मूल श्रीमान गुमाएका छन्। आज श्रीमतीले श्रीमान गुमाउँदै गर्दा एउटा परिवारमा आमाले छोरा गुमाएका छन्, बुवाले छोरा गुमाएका छन्। साँच्चै नै दुःखद घडी छ यतिखेर, दुःखद समय छ यतिखेर दर्शकहरू। र आज यो शव यतिखेर यो शवलाई चाहिँ पाल्पा जिल्ला रामपुर वडा नम्बर 3 मा लगेर अन्तिम दाह संस्कार गर्ने भन्ने र हामीलाई जानकारी भएको छ। दर्शकहरू, हामीले दृश्यमा देख्न सक्छौँ शर्मिला वाइबा पनि हुनुहुन्छ यहाँनिर र आफन्तजनहरू धेरै भावुक हुनुहुन्छ। दृश्यमा
के बोक्नु पर्ने यहाँ बोक्नु ल।
छोरा पनि हामीले देख्न सक्छौँ यहाँनिर। खिच्नलाई राम्रो यताबाट भेट्छ कि भाइ, एकतिरबाट खिच त, यताबाट खिच। दर्शकवृन्द, यतिखेर हामीले दृश्यमा देखिरहेका छौँ।
कोभिडको औषधि खाएन अघि बिहान खाएको भनेको
दुबईमा मृत्यु भएका सागर मल्लको यतिखेर अन्तिम दाह संस्कार गर्नको लागि उहाँको गृह जिल्ला पाल्पा जिल्लाको रामपुर वडा नम्बर 3 मा लगेर अन्तिम दाह संस्कार गर्ने भन्ने कुरा जानकारी भएको छ र यतिखेर शव गाडीमा राखिसकेको अवस्था छ। दर्शकहरू, यहाँले हेर्न सक्नुहुन्छ र गाडी यतिखेर अब जानै लागेको छ। आफन्तजनहरू यतिखेर धेरै भावुक पनि हुनुहुन्छ। साँच्चै नै एकजना बुवाले आमाले आफ्नो छोरा गुमाएको छ, श्रीमतीले आफ्नो श्रीमान गुमाएका छन् र बच्चा बच्चीहरूले आफ्नो बुवा गुमाएका छन्। यतिखेर यो दुःखद घडी यतिखेर हामीले काठमाडौँको त्रिभुवन विमानस्थलबाट चाहिँ यो भिडियो हामीले यहाँहरूमाझ साभार गरिरहेका छौँ। हामी यतिखेर काठमाडौँको त्रिभुवन विमानस्थलमा छौँ। हामी यहाँहरूलाई यो भिडियो देखाइरहेका छौँ र गाडी यतिखेर जाने क्रममा छ र हामीले छेउमा देख्न सक्छौँ, गाडीको छेउमा वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यू पनि हामीले देखिरहेका छौँ र गाडीलाई सबैजना आफन्तजनले आँखाभरि आँसु लिएर भावुक भएर हेरिरहेको दृश्य हामीले देखिरहेका छौँ। यतिखेर धेरै आफन्तजनहरू आउनुभएको छ। यो दुःखद घडीमा अन्तिम अब फेरि पनि मृत्यु जो हुनुभएको छ उहाँ फर्केर त आउनुहुन्न, तर उहाँको सम्झना सधैँभर उहाँहरू माझ रहनेछ। फोटो भिडियो जुन पहिलाको हेरेर अब त्यही सम्झनामा उहाँ रहेर यतिखेर जानुभएको छ। एक हप्ता अगाडि मात्रै उहाँको निधन भएको थियो भन्ने र चाहिँ हामीलाई जानकारी भएको छ र शर्मिला वाइबा पनि हामीले देखिरहेका छौँ। दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकहरू। भर्खरै हामीले यहाँहरूलाई देखाएका छौँ जो मृत्यु हुनुभएको छ उहाँको श्रीमती बिहोस हुनुभएको छ र गाडी यतिखेर जान लागेको छ। यो गाडी डाइरेक्ट अब यो सब लिएर चाहिँ पाल्पा जिल्ला पुग्नेछ। यो गाडी अब सम्भवतः भोलि बिहानसम्म पाल्पा भोलि बिहान 5 बजीसम्म पुग्छ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ र हामी मृतकप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ, उहाँको आत्माले चिर शान्ति, उहाँको आत्माको चिर शान्ति होस् र परिवारजनले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भन्दै आजको यो भिडियोबाट दर्शकवृन्द हामी बिदा चाहन्छौँ।